ल, आज हामीले एक्सेलमा चाहिँ नि यो कन्ट्याक्ट नम्बर हालिसकेर नेम आफै आउने बनाउन खोजिरहेछौँ है। किनभने हामीले जति पनि कारोबार गरिसकेका क्लाइन्टहरू हुन्छन् उनीहरूको हरेकचोटि नाम लेखिरहँदैनौँ, त्यसरी लेख्दाखेरि टाइम पनि लिने भएको हुनाले त्यो कुरालाई चाहिँ हामीले डाटाबेसमा स्टोर गरेका हुन्छौँ यसरी होइन। अनि त्यो चिजलाई चाहिँ हामीले यहाँनिर कन्ट्याक्ट नम्बर राख्ने बित्तिकै नेम, एड्रेसहरू, इभन यो बिल नम्बरहरू, मितिहरू पनि आउने बनाउन लागेको छौँ है। ल, त्यसको लागि चाहिँ फर्स्टमा हामी के गर्नु पऱ्यो त, यसरी कुनै युजरहरू बनाइदिनु पऱ्यो। ल, हिजो अस्तिसम्मको क्लासमा हामीले सायद यति मात्र गरेको थियौँ होला। अब आज क्लासमा चाहिँ मैले अलिक अगाडि टाइप गरेको छु, अथवा टाइप गरेको यो टाइप गरेको छ भने यसरी चाहिँ युजरहरू बनाइदिने है, एड्रेसहरू राखिदिने, नेम राखिदिने, कन्ट्याक्ट नम्बर राखिदिने, इभन बिलहरू पनि राखिदिन सकिन्छ। ल, बिल नम्बरहरू पनि हामीले यसरी राख्ने। बिल नम्बरलाई मैले कसरी गर्नुपर्छ भनेको थिएँ। अहिलेलाई चाहिँ यहाँनिर चाहिँ के जे राख्दै पनि हुन्छ होइन, उता चाहिँ नि त्यो अल्फाबेट देखाउनु छ भने चाहिँ यहाँ चाहिँ हामी एउटा कोटेसनमा चाहिँ त्यो सर्टकट अल्फाबेटहरू पनि लेख्छौँ है। पहिले यहीँबाट जाउँ न। सपोज मलाई यहाँको कन्ट्याक्ट नम्बर लिनु छ है, कन्ट्रोल सी गरेँ मैले, यसमा पेस्ट गरेँ। अब यो नेम त आएको छैन होइन, त्यो नेम आउनलाई के गर्नु पऱ्यो, मैले पहिला सुरु यहाँनिर बसेर इक्वल्स टु भिलुकअप गर्नु पऱ्यो है। भिलुकअप गर्ने, यसमा क्लिक गरेर कमा गरेर कहाँ जानु पऱ्यो, म डाटाबेसमा जाने। अनि अहिले नै अनन्त चुज गरिदिउँ, कन्ट्रोल सिफ्ट डाउन डाउन गरिदिउँ ताकि पछि पनि आएको डाटाहरूलाई एक्जिट गरोस्। सेकेन्डवाला भनेको मतलब 2, 0 होइन त। अब कन्ट्याक्ट नम्बर पनि त राख्नु पऱ्यो, कन्ट्रोल सी गरिदिन्छु म, यहाँनिर पेस्ट गरिदिन्छु, आयो, आएको छ नि। अनि यसको यो यिनीहरू पनि आइदिइरहेछ कि यहाँनिर यो लाइनहरू पनि आइदिरहेछ, त्यो लाइन नआओस् भन्नुको लागि चाहिँ म क्लियर फर्मेट्स गरिदिन्छु, गयो है। यो चिजलाई म यता सारिदिन्छु। अब यो एड्रेस पनि ल्याउनु छ हामीलाई, एड्रेसको लागि के गर्ने, इक्वल्स टु भिलुकअप, यसमा क्लिक गरौँ, यसलाई कमा गरौँ, डाटाबेसमा जाउँ, यसको हेडिङलाई क्लिक गरेर कन्ट्रोल डाउन डाउन कमा, कुन हो यो, 3 हो, 3, 0 आयो। भ्याट नम्बर अहिलेलाई जे भए पनि लेखेर राखिदिउँ ल, यो चाहिँ हाम्रो कन्सट्यान्ट भ्यालु, कन्सट्यान्ट अङ्क हुन्छ यहाँनिर। अनि बिल नम्बरलाई पनि त्यस्तै गरौँ, यसमा क्लिक गरौँ, कमा गरौँ, डाटाबेसमा जाउँ, यहाँदेखि यहाँसम्म कन्ट्रोल डाउन डाउन कमा 4 है, 4 अनि कमा 0 पनि होला नि, ए आयो। अब हामीलाई नम्बर मात्र होइन, यहाँ त हामीलाई अल्फाबेटहरू पनि त घुसाउनु छ नि त होइन। अल्फाबेट घुसाउनलाई के गर्नु पऱ्यो, फर्मेट सेलमा जाने, अनि के गर्नु पऱ्यो, कस्टममा गएर यसरी लगाइदिनु पऱ्यो। ल, के को लाउने हामी, एबिसी नै लाउनु पऱ्यो अहिलेलाई, एबिसी ड्यास यहाँनिर लगाएर 0 गरिदिउँ, आयो। अब यहाँनिर त्यो नम्बरै भए पनि त्यहाँनिर डिस्प्ले गर्दाखेरि चाहिँ अल्फाबेटमा डिस्प्ले गराउँछ है। अब यसलाई मैले बढाउँदै लगाएँ भने के हुन्छ त, यो त बढ्दै जाने हो होइन, यो त बढ्दै जाने नम्बर हो नि त। अनि यहाँनिर मलाई यो नम्बर देखाउनु छ भए चाहिँ यसको भयो, अब यो यसको नम्बर देखाउनु छ भए कन्ट्रोल सी गरेँ मैले, यसमा पेस्ट गरेँ भने नम्बर चेन्ज भइरहेछ नि, ठिक छ है। ल, बिल मितिको पनि कुरा गरिदिइहालौँ न त। बिल मिति भनेको चाहिँ नेपाली डेटमा आउनुपर्छ ल। अनि नेपाली डेटमा आउनुको लागि चाहिँ हाम्रो यो एक्सेललाई त्यो नेपाली डेटमा थाहै छैन क्या, यो एक्सेल इनबिल्डमा चाहिँ उनीहरूलाई नेपाली डेट कसरी राख्नुपर्छ भन्ने कुरा त्यो कोडेड नै गरेको छैन क्या। अब त्यो रिसोर्स चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ है। अब मैले त्यो डाउनलोड अलरेडी नै गरेर राखिसकेको छु, एउटा सजन नेपाली भन्ने डेभलपरले चाहिँ बनाइदिएको छ होइन। त्यो फाइल चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि हामीले यहाँनिर सेयर्ड भन्ने फोल्डर देखिरहेको छ, यो सेयर्ड भनेको उताको सर्भर हो है। सर्भरमा मैले यो राखेको फाइललाई चाहिँ हाम्रो कम्प्युटरमा ल्याउनु पऱ्यो। ल, हाम्रो कम्प्युटरमा कसरी लिएर आउनु त, ऊ यो कहाँनिर छ खै सजन नेपाली, ऊ यहाँनिर छ सजन नेपाली फन एक्सन्स भन्ने छ नि, यो फाइललाई चाहिँ कपी गरेर आफ्नो ठाउँमा लिएर आउँ। ल, आफ्नो ठाउँमा ल्याउँदाखेरि अब यो लोकेसन जहाँ राखेको छ त्यही लोकेसनमा राख्नु पऱ्यो। म यहाँनिर राख्दैछु। अनि यसरी पछि पछि चाहिँ नि अब यसरी फाइलहरू बाहिर छरेर नराखौँ होला, यसलाई कुनै एउटा फोल्डर लोकेसन दिएर राख्नु चाहिँ बेटर हुन्छ है। फर इक्जाम्पल यो कसको हो यो नाम,
सज्जन एबिसी।
होइन उसको एबिसी होइन, एबिसी चाहिँ फाइल हो नि त यो होइन, मास्टर एबिसी मास्टर फाइल भनौँ है, मास्टर मात्र लेखौँ न।
त्यसो भए 2%
ओ एबिसी मास्टरभित्र चाहिँ तिम्रो यो पनि राखिदेऊ र यो जुन काम भइरहेको फाइल छ नि क्रिस्टीको, यो क्रिस्टीको फाइल पनि मैले कहाँ राखिदिने भएँ त,
जे कुरा नि तिमीलाई
डेस्कटपमा लगेर
तिमीले 0 रुपियाँमा आएर त
एबिसी मास्टरमै राखिदिएछु।
हो, यस्तो हुन्छ क्या।
बुझ्यौ मैले भनेको? मतलब एउटै फोल्डरमा हुनु पऱ्यो त्यो कामहरू है। अब हामी काम गर्दै जान्छौँ। जस्तै बिल मितिको लागि चाहिँ मैले के गर्नु पऱ्यो भने यहाँनिर है फाइलमा जाऊ, अप्सनमा जाऊ, अनि ऊ यहाँ एड्सिन भन्ने देखिरहेछौ,
यो त 50% डिस्काउन्ट, यहाँ पनि 100% डिस्काउन्ट भयो, यहाँ 50% डिस्काउन्ट भयो।
देखिरहेछौ है। एड्सिनमा जाऊ अनि गो गरिदेऊ, यहाँनिर एउटा ब्राउज गर्ने अप्सन आउँछ ल।
योभन्दा
अनि त्यो ब्राउज गर्ने अप्सन चाहिँ यो साजन नेपाली भनेर आइ नै रहेछ अहिले होइन। यदि आएको छैन भने चाहिँ मैले अघि भर्खर डाउनलोड गरिदिएको ठाउँबाट खोज्नु पऱ्यो, तर यसमा चाहिँ मैले अलरेडी नै राखिसकेको भएर चाहिँ यो सेट भइसकेको छ। यसलाई म ओके गरिदिन्छु, यस गरिदिन्छु। अनि अब यसलाई मैले ओके गरिदिने हो भने let's see, फर्स्टमा म यो मिति हाल्छु है, सिधै नेपाली मिति हाल्दिनँ कि म पहिले इङ्ग्लिस मिति हाल्छु। इङ्ग्लिस मिति हाल्नलाई के भनेको थिएँ मैले, टुडे भनेको थिएँ हो। टुडे गरेर इन्टर गर्ने हो भने त आजको मिति त आएको छ, तर यो त इङ्ग्लिस मिति पो भयो नि त, नेपाली मिति त के हो त? नेपाली मिति भनेको इक्वल्स टु AD2BS भन्ने छ क्या यहाँनिर। यो फङ्सन पहिला आएको हुँदैन क्या, त्यो हामीले त्यो प्रोग्रामिङ एडसिन नराखेसम्म। अब बल्ल यो यसलाई डबल क्लिक गरेर मैले यहाँ देखाउँदिने हो भने सी आज 28 गते हो, 28 गते हो नि त आज, आइसक्यो नि त। हामीलाई डेट पनि कन्ठ गर्नु पर्दैन क्या, अब सबै कुरा यसले अटोमेटिक निकाल्ने भयो है। अब ड्यु डेट त मैले भनिहालेँ, यही डेटमा 7 दिनको हामी म्याथ दिन्छौँ भने +7 भनिदिउँ न, 7 दिनपछिको मिति आयो नि त है नि है। अनि एउटा यहाँनिर यतिको मात्र कुरा भएको रहेछ, हामी यतिको मात्र कुरा गर्दैछौँ अहिलेलाई। अब मेरो कन्ट्याक्ट नम्बर डिलिट हुँदा सबै डिलिट हुनुपर्छ कि पर्दैन? पर्छ नि, तर नन एक्सेसिबल आयो। यसलाई चाहिँ के गर्नु पऱ्यो, if error गरेर कमा ब्ल्याङ्क स्पेस दिनु पऱ्यो हो। If error त्यसपछि पछाडि जाने ब्ल्याङ्क है, भइरहेछ है। यो नअटेर +15 भयो हो यो होइन, यति लामो पनि हुँदैन होला हौ। अनि त्यसपछि यसलाई पनि त्यही गरिदिउँ, if error गरिदिउँ, कमा गरेर यो राखिदिउँ। यिनीहरू पनि त त्यही गर्नु पाइन्छ नि, पाइँदैन र? इक्वल्स टु, अब यो त इरर भएको त होइन है, इरर भएको त हो त यो, होइन नि त, एनए होइन यो। यदि मैले if error गरेँ भने मिल्छ त यो, के हुन्छ हेरौँ है त। If error गरेर मैले कमा गरेर त्यही कमा दिएँ भने मिल्दा मिल्दैन नि, त्यो कामै गर्दैन। त्यही भएर नि मैले हिजोदेखि के भनेको त, if error नराख्ने, यसलाई चाहिँ if bracket open contact number equals to खाली छ भने यसलाई पनि खाली नै राख, नत्र त्यो चिजलाई लागू गरिदियो है भन्यो भने यसलाई त यो त चाहिएन नि त हामीलाई होइन। के भयो,
एउटा पिस
के मिलेन यहाँनिर? ए पुरानो त्यो if error त गएको रहेछ नि त, यो चाहिँ हटाइदिउँ।
4%
हाम्रो यति थियो नि होइन, यति थियो नि त हाम्रो होइन। यसलाई चाहिँ म उडाउनुको लागि चाहिँ के गर्छु त, if bracket open यो फलानु ठाउँ इक्वल्स टु खाली छ भने यो पनि खाली नै हुन्छ, नत्र यो लाग्छ। अब काम गर्यो, एउटा ब्राकेट नपुगिरहेको रहेछ है। अब यहाँनिर बिल डेटमा पनि त्यही गरौँ, यहाँ क्लिक गरिदिउँ, if bracket open contact number equals to खाली छ भने यसलाई पनि खाली नै राख, नत्र टुडे हुन्छ। यसमा पनि पछाडि एउटा ब्राकेट चाहिने थियो, उसले खुद आफै हालिसक्यो। ड्यु डेटलाई पनि त्यस्तै गऱ्यौँ, if bracket open contact number equals to खाली छ भने खाली नै गर्ने, नत्र यो राख्ने भयो। कम्प्लिट भयो है, यो काम हाम्रो कम्प्लिट भयो। अब कुनै पनि डाटालाई हामी तानेर हेरौँ त, कपी गरौँ,
यो गरेपछि हामीले कति होला र
आयो क्या। अब हामीलाई त्यो डेटको टेन्सन लिनु परेन क्या, आज कति गते के हो भनिराख्नै परेन। 28 गते भोलि आफै 29 हुन्छ, पर्सि इन्ट्री गऱ्यो भने आफै 30 हुन्छ यो है। सजिलो भयो नि त काम। अब हाम्रो हिजोको काम त छ नि त, यहाँनिर 110मा आएको सामानको यो कुराहरू पनि गर्नु पऱ्यो हामीले होइन। अब यति मात्र आएर भएन, यो 470 पनि भन्न लाउनु पऱ्यो क्या यहाँनिर हो। यो कुरालाई पनि हामी यहाँनिर सकाइदिउँ न आज। के हो यो, ल त्यसको लागि है म फर्स्टमा यो डिजाइनलाई एकछिन बाहिर पुऱ्याइदिन्छु। यहाँनिर म एउटा स्पेल नम भन्ने फङ्सन निकाल्छु जुन छँदै छैन कि, यो पनि हामी आउटसोर्सिङ गर्छौँ ल, बाहिरको रिसोर्स युज गर्छौँ। स्पेल नम भन्छु, आएकै छैन नि, आएछ त छैन नि। अब त्यो कन्डिसनमा हामी के गर्ने भन्दाखेरि यहाँनिर एउटा भिबी स्क्रिप्ट लेख्नुपर्ने हुन्छ क्या हामीले है। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने मैले अघि भने जस्तो सेयरमा जाने, मैले यो एउटा फाइल चाहिँ स्पेल कोड भनेर बनाइदिएको छु है, जुन चाहिँ यो अलरेडी बनाएर राखेको के, यत्तिका कोडहरू त लेखेर साध्य छ त छैन नि त। त्यही भएर यो कोडलाई चाहिँ मैले के गरिदिने भएँ, यहाँनिर कपी गरिदिने भएँ। अनि यो कपी गरेको कोडलाई मैले कहाँनिर राख्नुपर्छ भने चाहिँ आफ्नो प्रोजेक्ट फाइल जहाँनिर छ त्यहीँनिर राख्नु पऱ्यो, एबिसी मास्टर भन्नेमा पेस्ट गरिदिनु पऱ्यो है। यो सपोर्टिङ फाइलहरू ल, हाम्रो त एपै बन्दैछ नि त, यो त मेन प्रोग्राम हाम्रो यो हो, यसलाई सपोर्ट गर्ने एपहरू यिनीहरू। अब हामी यहाँनिर जान्छौँ, यसलाई इक्वल्स टु अहिलेसम्म स्पेल नम आएको छैन है, हेर है छैन नि आएको। त्यसको लागि चाहिँ हामी एउटा मोड्युल तयार गर्छौँ ल। मोड्युल कसरी तयार गर्ने भन्दाखेरि डेभलपर भन्ने अप्सन चाहियो है हामीलाई। जसको यो डेभलपर अप्सन भन्ने छैन उनीहरूले चाहिँ यहाँबाट कस्टमाइज रिबन गरेर यो ठाउँमा टिक लगाइदिने है। यो ठाउँमा टिक लगाइदियो भने चाहिँ हाम्रो डेभलपर अप्सन एभाइलेबल हुन्छ है। छैन जसको छैन, 19 भन्दा मुनिको त हुँदा नि हुँदैन। ल अब म यहाँनिर जान्छु। अब यसमा म एउटा के गरिदिन्छु भन्दाखेरि मोड्युल थप्छु है। मोड्युल थप्ने भनेको भिजुअल बेसिकमा गएर यहाँनिर इन्सर्टमा गएर एउटा मोड्युल थप्छु है। मोड्युल थप्छु, त्यो मोड्युलमा चाहिँ के भनेर पेस्ट गर्नु पऱ्यो त, त्यो अघिल्लोको कोडिङ फाइल पेस्ट गर्नु पऱ्यो ल। यहाँनिर भएको जुन मोड्युल छ
गरेको त गरेन होइन,
यो फाइललाई पेस्ट गर्नु पऱ्यो है। कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गर्छु, त्यो भयो भरको सबै कोडिङ उसले मैले पहिले लेखेर राखिदिएको छु।
आयो भने चाहिँ त्यसले चाहिँ त्यो
यो कपी गरिदिउँ अनि यहाँ इम्प्लिमेन्ट गरौँ।
यो आयो
अब यसलाई
त्यो भित्रबाट खोज्दाखेरि के को चाहिँ हामीले अमाउन्ट
यसमा इम्प्लिमेन्ट गरौँ, यसमा सिधै पेस्ट गरिदिने, ठिक छ।
यो अगाडिको प्रडक्ट हो नि त,
आयो नि। यो आइसकेपछि मोड्युल वानमा यसलाई सेभ गर्नुको लागि हामी यहाँनिर सेभ गर्ने बटन छ कि छैन, यसलाई क्लिक गर्छौँ है। अब बी केयरफुल, यहाँनिर एउटा नोटिफिकेसन के भनेर आउँछ भने the following features cannot be save in macro free workbooks भनेर आउँछ।
त्यो चाहिँ कतिवटा बेच्यो भनेर खोज्ने
यसले के भनेको भन्दाखेरि हाम्रो जुन एक्सेल छ उसलाई यो नयाँ कुरा पहिचान भएकै छैन अरे, मतलब केही नयाँ कुराहरू इम्प्लिमेन्ट गर्न खोजिरहेछ, म पुरानो फर्मेटमा सेभ हुन सक्दिनँ, तिम्रो आफ्नै फर्मेटमा सेभ गर्ने भए चाहिँ यसलाई केमा लग त, म्याक्रो फ्री वर्कबुकमा लग भनेर भनेको छ क्या है। अनि to continue saving as a macro free workbooks click on yes भनेको छ। हामीलाई त म्याक्रै चाहिएको अनि है, म्याक्रो भनेको चाहिँ तिमीले पछि म भन्दै पनि जान्छु। यसलाई चाहिँ एस नगरिकन हामी नो गर्छौँ है। नो गऱ्यो भने यसरी सेभ गर्ने ठाउँ आउँछ। अब यो चाहिँ मास्टर फाइल हुनेवाला छ ल। यो पछिको यहाँनिर हामी सेभ एज टाइपमा चाहिँ यसलाई के गर्छौँ भने एक्सेल म्याक्रो इनेबल्ड वर्कबुक भनेर क्लिक गर्छौँ है।
सम गर्ने
त्यसपछि यसलाई सेभ गर्छौँ, ठिक छ।
नम्बर के हुन्छ
अब हामी फर्केर एक्सेलमा जानु पऱ्यो भने चाहिँ यहाँनिर छ, यहाँनिर आउँछ। मैले के के गरेँ के के गरेँ जस्तो लाग्यो होला। अब यहाँनिर कुरा चाहिँ बुझ्छ है। यहाँनिर मैले इक्वल्स टु स्पेल नम भन्यो भने यो फङ्सन बोलायो कि बोलाएन उसले, हो त्यो मोड्युलबाट ल्याएको हो कि हामीले त्यो फङ्सन चाहिँ बाहिरी सोर्सबाट ल्याएको हो कि। यसलाई डबल क्लिक गर्छु अनि यसलाई देखाइदिन्छु, आफै लेखेको लेखेन, रुपिस 4069, पैसा चाहिँ 85 ओन्ली भनेर आयो कि आएन। अब हो यो कुरालाई चाहिँ हामीले त्यो गर्नु पऱ्यो क्या खासमा चाहिँ, यो पनि प्रोग्राम्ड भयो क्या।
अर्को एउटा
अब यसको लागि पनि हामीले टाउको दुखाउनु परेन है, यसलाई अलिकति मिलाएर
सब्मिट गर्ने कहाँ
राखे हुन्छ है। अब मैले यो उडायो भने यो पनि जेरो हुनुपर्छ कि पर्दैन त, हेरौँ है हुन्छ कि हुँदैन।
होइन, त्यसले पनि नयाँ रेकर्ड गरेर आउँछ।
यो पनि अटोमेटिकली जेरो भयो हो। यसमा मैले 100 अघिल्लोको बिलमै यो सामान त भइ नै हाल्यो, मैले अर्को सामान 111को सामान लिएँ भने त्यसको पैसा पनि आफै आउनुपर्छ कि पर्दैन त,
रेकर्ड के भयो
आयो कि आएन? रुपिस 861 पैसा, पैसा चाहिँ 40 अन्ली रे। यो हामीले त राउन्ड डाउन गरे हो नि त यो होइन,
म्याक्रो पनि के आएको छ यहाँबाट
40 पैसा पनि देखाइरहेछ नि त है।
बिलबाट
त्यो भन्न खोजेँ होला। यो पैसालाई पछाडि राख्न पनि मिल्थ्यो है। यो त्यस्तो कोडेडहरू मिलाउनु पऱ्यो भने चाहिँ हामीले यो कोडिङमा अलिकति मिलाइदिन सक्छौँ त्यो भाषाहरू।
सधैँको चाहिँ हाम्रोमा त्यो आयो।
यहाँ पैसा आइरहेछ नि होइन, यो कुराहरूलाई ल्याङ्ग्वेज। अब मैले पैसा यहाँनिर राखेको रहेछ, यो ओन्लीलाई चाहिँ दायाँ बायाँ सच्याएर मिलाउन सकिन्छ। यहाँ ओन्ली राखेको रहेछ मैले,
अहिले यो नआएर
तर अहिले नै भाषालाई चाहिँ सच्याउन नजाउँ है, त्यहाँतिर नजाउँ, हामी यति नै गर्छौँ। अब यसलाई म सेभ गरिदिन्छु। अब हाम्रो जुन त्यो पहिलाको फाइल छ नि त्यो मास्टर फाइललाई चाहिँ हामी डिलिट गरेर यो फाइल हाल्छौँ ल।
हेर है, अब यो मास्टर फाइल भनेको चाहिँ ऊ यो वाला हो ल, यसमा एक्सक्लामेसन साइन हुन्छ र सानो अलिक ठुलो पारौँ न यसलाई, एक्सक्लामेसन साइन हुन्छ एउटा, यो चाहिँ हाम्रो मास्टर फाइल हो।
क्रेडिट
अब यो फाइल हामीलाई चाहिँदैन है, अब यो फाइल चाहिँ युज गर्छौँ हामी, बुझिरह हो।
त्यो म्याक्रोको कुरा हो, पछि गएर त्यो फर्मेट हो, फर्मेट हो।
यसलाई उडाइदिन्छु। अब यो खोल्नु पऱ्यो भने यो खोल्ने यसरी
यो यसलाई बढाउ, एड्रेसलाई बढाउ,
है, अनि यसलाई इनेबल गरिदिने, अपडेट गरिदिने, अनि यसलाई इनेबल गऱ्यो भने अब हाम्रो काम स्टार्ट हुने भयो।
यहाँनिर अब राइट क्लिक गर।
बुझिन्छ यहाँसम्म? बुझिन्छ कि बुझिँदैन? अब क्लास लामो छ, मैले भन्दै गएँ, यो भिडियो नोट दिनुको कारण पनि त्यही थियो, यो कुराहरू हेर्दै हेर्दै हामीले गर्नुपर्ने हुन्छ है, त्यही भएर चाहिँ अब एकचोटि ट्राई गरेर हेर्नु पऱ्यो नि त। यहाँसम्म गरौँ न पहिला, होइन? अनि यहाँसम्म गरेपछि म अर्को कुराहरू पनि थप्दै जान्छु। ल पहिला यति नै गरौँ, म भिडियोलाई यहीँ स्टप गरिदिन्छु।